हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, अनुविक्रम शाही अभिनीत चलचित्र जार फिल्म हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म हिस्टोरिकल जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा निकै नै कमजोर ओपनिङ गर्यो भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन भने फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी जार फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ, हेर कस्तो भइरहेछ। हिजोको दिन त निकै कमजोर ओपनिङ गरेको छ, आज कस्तो छ हेरौँ। 9:30 को यहाँ फास्ट फिलिङ देखिएको छ। आउनुहोस् हामी चेक गर्नेछौँ कस्तो बुकिङ भइरहेछ। त्यो बेलुकाको सो हो, बिहानीको सोहरू हामी चेक गर्छौँ, 12 बजीसम्मको सोहरू। प्रायः जसो दिउँसोको सोजहरू छ है। न्यु रोडमा रहेछ 10:45 को सो, यहाँ लगभग 10-15% अकुपेन्सी रहेछ। भक्तपुरमा 8:45 को सो, यहाँ पनि 8-10% को छ। बिग मुभिजमा 8:30 को सो, यहाँ लगभग 15% अकुपेन्सी रहेछ। जस हिजोको भन्दा त बढेको देखिएको छ। यहाँ पनि लगभग 10% को छ। डिम्याक्समा। कालीमाटीमा 9 बजेको सो खाली छ। सिभिल महलमा 11:45 को सो, यहाँ लगभग 10-15% को छ। यो लभिङ महलमा दिउँसो 2 बजेको चाहिँ छ, भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। मिड टाउनमा 11:30 को सो, यहाँ फाटाफुट्टा भइरहेछ। इलाइटमा 12:30 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। आइप्लेक्समा चाहिँ फास्ट फिलिङ चलिरहेछ बिहानको सो, 80% को अकुपेन्सी छ। जस राम्रो छ, हो यस्तै भइदियो भने त गजब हुन्छ जार फिल्मलाई पनि। यहाँ एनबी सेन्टरमा नि राम्रो देखिएको छ, 10% माथिको छ, 8:30 को सो। सिने रोयलमा 9:15 को सो, यहाँ चाहिँ रहेनछ। फ्रेन्ड सिनेमा धरानमा 11 बजेको सो, यहाँ पनि लगभग 10% को छ। यो एनआई सिनेमाज केएसआर मुभिज 11 बजेको खाली छ। सिडिसीमा यहाँ दुई चारवटा भइरहेछ। पाथिभरा सिने प्लाजामा 11:30 को सो खाली छ। सिके सिनेमाजमा 10:30 को 10:15 को सो खाली छ। दाङमा 12:20 को सो खाली छ। पोखरामा 12 बजेको सो खाली छ, एक दुईवटा भइरहेछ। यहाँ हामी सिजी महलमा 11:45 को सो देख्न सक्छौँ, खाली छ। मिलन चोकमा 8:30 को सो एनआईको खाली छ। गङ्गबु एनआई नै हो, यो पनि 8:30 कै सो हो। लोस्टे महल यो चाहिँ चलेन। जलमामा 8:45 को सो, यहाँ दुईवटा भइरहेछ। विश्वज्योतिमा 9 बजेको सो, यहाँ दुई चारवटा भइरहेछ। इन्फिनिटीमा 8:30 को सो, इन्फिनिटीले ओपन टाइम लियो तर छैन बुकिङ। यहाँ वान स्टपमा 8:45 को सो, यहाँ दुई चारवटा भइरहेछ, 5% को छ। बनेपामा 10 बजेको सो, यहाँ नि दुई चारवटा भइरहेछ। छाया सेन्टरमा 11 बजेको सो, एक दुईवटा भइरहेछ। 9 बजेको सो छ यहाँनिर, 9:15 को सो, यहाँ पनि दुई चारवटा भइरहेछ। यहाँ 10 बजेको सो छ, यहाँ नि एक दुईवटा देखिएको छ। यो क्युएफएक्स बागेश्वरीमा खाली छ, 9 बजेको सो। यो स्काइलाइनमा 11:45 को सो खाली छ। दरबारमा 11:30 को सो, यहाँ चाहिँ 5-6वटा भइरहेको रहेछ। 1400 रुपियाँ टिकट छ त्यो हलमा। एफक्युबमा 4 बजेको सो छ, 4 बजेकोमा यतिको भएको छ, त्यतिखेरसम्म यस 50% त पुग्छ होला। जस हिजोको भन्दा केही हदसम्म बढेको देखिएको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ, कतिको बढ्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, जार फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजोको तुलनामा केही हदसम्म राम्रो देखिएको छ। बानेश्वरको आइप्लेक्स मलमा त्यो फिल्मको अकुपेन्सी 80% देखिएको छ भने केही हलहरूमा अकुपेन्सी लगभग 10 देखि 15% पनि देखिएको छ र अझै दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथिको देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 30% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि हिजोको तुलनामा आजको दिन यो फिल्मको कलेक्सनमा जम्प देखिँदैछ र यो फिल्मले आजको दिन बक्स अफिसमा नर्मली पनि 5 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा निकै नै गजबको ओपनिङ गर्यो भन्दा फरक नपर्ला। हुन त अफिसियली रूपमा यो फिल्मको कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। अब हामी उनको स्वेटर फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ एडभान्स बुकिङ कस्तो भइरहेछ। फास्ट फिलिङ देख्न थालिसकेको छ। गजबको ओपनिङ भएको थियो हिजो, राम्रो छ। आज दोस्रो दिन पनि पुरै फास्ट फिलिङ देख्न सक्नुहुन्छ है। आमामामा, वान स्टप त पाएको सबै सोजमा, सबै सोज फास्ट फिलिङमा छ। यहाँ पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ अरेन्ज चाहिँ fast filling, fast filling, fast filling. ए एकचोटि चेक गरौँ अब कस्तो भइरहेछ। एफक्यूबाट सुरु गरौँ। बिहानीको सो गइसक्यो, 8 बजेको सो हाउसफुल भएको थियो। यहाँ पनि 12 बजेको सो पनि देख्न सक्नुहुन्छ 40% अकुपेन्सी छ। 2 बजेको फास्ट फिलिङ गइरहेछ। 8:45 नेपालगञ्ज पिएफएक्स बागेश्वरी, यहाँ चाहिँ 8-10% देखियो। यहाँ 9:30 सो, यहाँ पनि लगभग 20-30% देखियो। छाया सेन्टर फास्ट फिलिङ छ 8:15 सो, यहाँ देख्न हाल्नुभयो 70% माथिको अकुपेन्सी छ। 11:30 सो हेरौँ, यहाँ पनि भइरहेछ 15-20% छ। बनेपामा 12 बजेको सो, यहाँ पनि लगभग 20% छ 12 बजेकोमा, भनेपछि त त्यतिखेरसम्म मजाले बढ्छ। अहिले 8 बज्दैछ। हाउसफुल 8:30 so, one stop त पुरै हाउसफुल छ है, देखिहाल्नु भएको छ है। 10:45 सो 80% माथिको अकुपेन्सी छ। 11 बजेको पनि फास्ट फिलिङ छ। इन्फिनिटीमा 8:15 सो, यहाँ पनि छ लगभग 25-30% अकुपेन्सी छ 8:30 विश्वज्योतिमा 9 बजेको सो, यहाँ पनि छ 30-40% अकुपेन्सी। जलमामा 11:30 सो, यहाँ पनि भइरहेछ 15-20%को। गङ्गबुमा 8:30 सो, बिहान 8 बजेको सो गइसकेको छ है, किन भन्दा अलिकति ढिलो भयो मैले चेक गर्नलाई। 8 बजेको सोहरू लगभग सबै हाउसफुल गएको छ। यहाँ 11:30 देख्न सक्नुहुन्छ एनआईमा, यहाँ पनि झन्डै 30%को अकुपेन्सी छ। 8:15 सो 70% अकुपेन्सी छ सिजी महलमा 8:15को। पोखरामा पनि फास्ट फिलिङ गइरहेछ। ट्रेड मल 8 बजेको सो, 8:15 लगभग होला। यहाँ पनि 70%को अकुपेन्सी छ। 9 बजेको सो रहेछ। दाङमा 12 बजेको सो, यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ। यो 11 बजेको पनि सो चेक गर्नु पर्दैन भन्ने नै हो नि त। यहाँ नि फाटाफुट्टा भइरहेछ 10-15%को। 11:15को यहाँ पनि भइरहेछ 10-15%को छ। यहाँ देखिहाल्नुभयो तपाईँहरूले दाङ धरानमा फ्रेन्च सिनेमा 70%को अकुपेन्सी छ। दिउँसो 1:15को रहेछ, त्यतिखेरसम्म त पुरै हाउसफुल। सिने रोयल 9:30को सो 70%को अकुपेन्सी फास्ट फिलिङ चलिरहेछ। एनबी सेन्टरको बिहानीको सो गयो, त्यो पनि 80-70%को अकुपेन्सी थियो एनबी सेन्टरमा। वान सिनेमाजमा 80%को अकुपेन्सी छ 8:45को। इलाइटमा 9 बजेको फास्ट फिलिङ चलिरहेछ। यहाँ देखिहाल्नुभयो 60-70%को अकुपेन्सी छ इलाइटमा पनि 9 बजेको सोमा। मिड टाउन पोखरामा 10:20को सो 80% माथिको अकुपेन्सी छ। 1:45 फास्ट फिलिङ, 2:30 फास्ट फिलिङ, पुरै फास्ट फिलिङ चलिरहेछ। लभिङ मल पुरै फास्ट फिलिङ चलिरहेछ। 8:15को लभिङ मल 90% माथिको अकुपेन्सी छ। 11:15को पनि हामी हेर्न सक्छौँ, यहाँनिर 60%को अकुपेन्सी छ, फास्ट फिलिङ चलिरहेछ। 2:30को फास्ट फिलिङ छ। सिभिल मल 8:45को फास्ट फिलिङ चलिरहेछ। आम्मा ल हेर्नुहोस् यहाँ 60-70%को अकुपेन्सी छ।
8 बजेको सो पनि 80% अकुपेन्सीको साथ गइसकेको छ त्यो फिल्म। उनको स्वेटर 8 बजेको सोमा पनि सिभिल मलमा। यहाँ हामी कालीमाटीको वान सिनेमाज पनि देख्न सक्छौँ, 40% अकुपेन्सी छ। डिम्याक्स 10:30 फास्ट फिलिङ छ, 70-80% अकुपेन्सी छ। 1 बजेको फास्ट फिलिङ छ, है 1:45 फास्ट फिलिङ छ। रातिको 7:30 7:45सम्म पनि फास्ट फिलिङ छ रातिको। आज टिकट नपाउने अवस्था देखिरहेको छ उनको स्वेटरको। यहाँ पनि मजाले फास्ट फिलिङ यहाँ नि छ, 8-10% देखिएको छ। बिग मुभिजमा 11 बजेको सो, 1:45को सोहरू। भक्तपुरमा 8:15को फास्ट फिलिङ गइरहेछ। बिग मुभिजमा बिहानको सोहरू पनि फास्ट फिलिङमा गइसकेको छ। 90%को अकुपेन्सी थियो बिहानको सो। यहाँ पनि 90%को अकुपेन्सी छ 8:15को भक्तपुरमा। 8:30को सो पनि फास्ट फिलिङ छ। यहाँ पनि 90%को अकुपेन्सी छ। न्यु रोडमा 12:30को सो भइरहेछ। त्यतिखेरसम्म मजाले डोरसेल त मजाले टिकट बिक्छ। डिएम सिनेमाजमा फाटाफुट्टा देखिएको छ। यहाँ पनि फाटाफुट्टा देखिएको छ, 8-10%को छ। यो जनज्योतिमा पनि दुई चारवटा देखिएको छ फाटाफुट्टा 8:30को सोमा। एपेक्स मल 11:45को सो। फ्रेन्च सिनेमाज यो 11:45को सो, यहाँ चाहिँ छैन। भाटभटिनी, सरी विराटनगर क्युएफएक्स भाटभटिनी होला, यहाँ पनि 8-10% देखिएको छ। यहाँनिर square mall, city square mall fast फिलिङमा छ 9 बजेको सो, 50% माथिको अकुपेन्सी छ। कृतिपुरमा बिहानको सो फास्ट फिलिङ गएको छ है, तपाईँहरूलाई जानकारी गरौँ। 8 बजेको सो फास्ट फिलिङ गएको छ, 70-80% अकुपेन्सीका साथ। यहाँ बुटवलमा 8:30को फास्ट फिलिङ 90%को अकुपेन्सी छ। 11 बजेको फास्ट फिलिङ 70-80% अकुपेन्सी छ। 1 बजेको फास्ट फिलिङ छ पुरै। राइजिङ मल 9 बजेको सो, यो पनि 50% माथिको अकुपेन्सी छ 9 बजेको। सिटी सिनेमामा 12:15को सो, यो चाहिँ खाली छ, दुई चारवटा भइरहेछ। कमल विनायकमा 8:30को सो, यहाँ पनि लगभग 8-10%को छ। एसटिएसमा यहाँ पनि मजाले चलिरहेछ है, देख्न सक्नुहुन्छ। 30% लगभग अकुपेन्सी छ। 12:15को भने चाहिँ त्यतिखेरसम्म अझै मजाले बढ्छ। गजबको देखियो। बिहानी ओभरअल अकुपेन्सी नै 70% भन्दा माथिको देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा 100%को अकुपेन्सी पुग्छै पुग्दैन, हामी अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै बम्पर भएको छ भन्दा फरक नपर्ला। बिहानको थुप्रै सोजहरू हाउसफुल भइसकेको छ र बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने हो भने 70% भन्दा माथिको देखिएको छ। र दिउँसो र इभिनिङ सोको पनि थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेको छ। यसै कारणले गर्दा दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 100%सम्म पुग्ने सम्भावना देखिरहेको छ भने आज दोस्रो दिन यो फिल्म देशको लगभग त प्रायः जसो सबै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा बम्पर जम्प लिँदै नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको अकुपेन्सी दिउँसै लगभग 100% हाराहारीमा रह्यो भने यो फिल्मको आजको कलेक्सन लगभग 1 करोडभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटर फिल्मको आज दोस्रो दिनको एडभान्स बुकिङ, अकुपेन्सी र आज दोस्रो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको जार र उनको स्वेटर फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।